शिला सकु इन्द्रेणी आएका 33 किलो जति त सुनलाका।
हे सबै कुरा भन्न त भा छैन, यिनले लाइछिन् मैले त ला छैन।
ए इन्द्रेणीको हौ नानी पाहुना, सुन देखाउन आएको कि गीत गाउन।
हे देख्यौ तिमीले भन्न नि पाइहाल्छ, नयाँ बेहुली यति त लाइहाल्छ।
ए बेला अलि खराब छ चिने छ भनेर देखाउँदै नहिँडे।
हे भनिरहेछ मेरै दाइ देउता त तिम्रै दाइजो हो अरे एउटा त।
हे मलाई के थाहा सुनहिरा कस्तो छ, कपाल पनि सुनैको जस्तो छ।
हे लगाइदेखि भएछौ हैरान, नयाँ बेहुली नयाँ छ पैरान।
ए अरू खबर के छ नि भन त, तिमी पनि कम छैनौ छन त। ससुर।
हे चाहिँदैन बोल्नलाई बहाना, यति एउटा नारीको गहना।
हे देखिएकी छौ डाँडाको बर जस्तो, फेरि पेन्टिङ गरेको घर जस्तो।
ए उहिलेदेखि सँग त भएको हो मेरो, एउटै किरिम लाएर आएको हो ससुर।
हे बोल्थिन म त्यो कुरा थाहा भए, बिजोग हुन्थ्यो त्यो किरिम।
ए हिँड्थे सधैँ यतिको बनेर, हेरेनौ नि नराम्री भनेर।
ए च्याप्प पारे भर्खरकी केटीलाई, हेरिएन 9 वर्ष जेठीलाई ससुरा।
हे कतिसम्म दाज्यौ नि कस्तो, अहिले हेर्दा देखिन्छौ दाइ जस्तो ससुरा।
हे चाहेको सब कसले पो पाउँछ र, अझै बैंस छ जस्तो लाउँछ र ससुर।
तिमी गोरो त्यो राजु कालो छ, हिङ नभानी हिङ भान्या टालो छ।
हे हेला गर्थ्यौ यो चिम्से आँखालाई, रोज्यौ के रे लामो नाक भाकालाई।
हे सधैँ हिँड्छौ भुरुना बनेर, छोड्यौ मलाई जेठी छौ भनेर ससुर।
ए तिमीले बाहुन रोजेको किन हो, जेठी भने आस मार्या थिइन भो ससुर।
हे धेरै टाइम मैले भर परे, तिमीले छोरी पाएसी बिहा गरे ससुर।
हे भन्थे बाले कहिले हो बे गर्ने, तिमीले मान्दै मानिनौ के गर्ने ससुर।
हे भन्दिन म ठुलो सास फेर्या थियो, तिमीले होइन ख्यामेले हेरे।
हे अहिले त ती सबैले बे गरे, पोलखोल तिम्रो कोकोले के गरे ससुर।
हे इन्द्रेणीमा रमाइलो मनाउला, खोला खोला तिम्रो नि भनाउला।
हे शिला तिमीले नदेखाउ डर, त्यस्तो गोप्य कुरा त के छ र।
हे दोहोरीमा मायामा सर्यौ, 16 वर्ष नपुग्दै बेगर्यौ।
ए परिस्थिति त्यस्तै नै आयो, अहिले भने सम्झिँदा लाज लाग्यो।
हे कति छिटो आत्तिँदै गयौ, 16 बिहे 17मा बाउ भयो।
ए तिम्रो कुरा सम्झेको खोइ त, स्याउ बोकेर आउँथे भो कोही कोही त।
हे बोलाएसी पर्ने होला न, स्याउ खानालाई बोलाउँथ्यौ भात खान।
ए थाहा छ त्यति बेला मेरो घरमा दिनैभरि बसेर जान्थ्यौ, तिनटा स्याउमा मासु र भात खान्थ्यौ।
हे मिठो हुन्थ्यो त्यो बेला भोखहरू, भने नौनी केरा र कोखहरू।
त मेरो घरमा खाना खान आउँदा अलिक धेरै चाहिँ कसैले बोकेर आउने शकुन्तला धरोधर मतलब उनले चाहिँ स्याउ सुन्तला मिलाएर अलिक धेरै ल्याउँथिन्। अरू त अब नि त तिनटै हो।
मैले चाहिँ तिनटा मात्रै
ल यसले।
गनेर शर्मिला दिदीले पनि तिनटा चक्लेट मात्रै भन्यो, कति धेरै लट तिमीले नि स्याउ तिनटा मात्रै। हे बानी पर्यो स्याउ खाना पाका छौ, बैलर खुवारा के फुर्ती लाखा छौ।
हे शिलामा नि त्यति गुण रहेनछ, लोकल ब्रोइलर भ्याउ पाउने होइन।
हे धेरैचोटि तिम्रो घर आएको छु, जहिले गानी बैलरै खाएको छु।
ए गफ्लाउ शिला जति नि लाउँदा भो, मासु खाने मेरैमा आउँदा भो।
हे भनेकै छु यो साँचो कुरा, तिम्रा बैलर हाम्रोमा सुँगुरा।
हे कुरा पनि के नचाहिने लाको हो, बर्तुन गरी काठमाडौँ आएको हो।
हे तिमीले जनाइ देखाउन लाइदिन्छौ, पायो भनी भ्यागुतै खाइदिन्छौ।
हे युएस गर झन् भइछौ तगडा, खाएकै चिजमा नगरम झगडा।
हे त्यही भएर थालेछौ टोलाउन, यसपालि चाहिँ भ्या छैनौ बोलाउन।
ए पिर नगर बोलाम्ला केटी हो, सुनै सुन चाहिँ नदेखाउ त्यति हो।
हराए त यिनीलाई क्षति हो, यसलाई भन मेरो त यति हो।
ए शकुन्तला नानी एउटा कुरा थाहा छ कि छैन नि, नेपाल हो यो युरोप चाहिँ होइन नि।
ए आफ्नो सुनलाई जोगाउन जानी छ, सुन सुन भन्छौ कि चोर्ने बानी छ।
हे त्यति साह्रै नराम्रो होइन म, तिम्रो बानी सिकेको छैन म।
हे त्यस्तो आरोप लगाउँछौ किन, भिनाजुको जुत्ता नि चोरिन।